वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
यो हो खित्का.com। मिची मिची काम छैन काज छैन तर सधैँ बिजी, काम छैन काज छैन तर सधैँ बिजी, सुर छैन ताल छैन नाचिदिने छम छम। यो हो खित्का.com, यो हो खित्का.com। रम्ने रमाउने हो मानी रीतिथिति, रम्ने रमाउने हो मानी रीतिथिति, डल्लो परी परी हाँस्यो लाउन खिती तिती, डल्लो परी परी हाँस्यो लाउन खिती तिती, सुर छैन ताल छैन नाचिदिने छम छम। यो हो खित्का.com, यो हो खित्का.com।
तिमीलाई जति भने पनि लाग्दैन, चाँडै घर आऊ साँझ भन्यो, जहिले राति जहिले राति, के हो तिम्रो?
कहिलेकाहीँ ढिलो भइहाल्छ नि।
एउटा गतिलो साडी किनिदियो भनेको बिहेको सिजन त्यत्तिकै जाने भयो, एउटा साडी कहिले आएन हैन?
यसपालिको तिजमा किनिदिउँला नि।
जहिले बहाना बनाउँदै टार। यसपालि त मलाई छड्के तिलहरी चाहिन्छ, अरू कुरा मलाई केही पनि थाहा छैन।
नकराउ न बाबा, यसपालि त्यो बोको बेचेर आएको पैसाको सबै सुन तिमीलाई किनिदिउँला।
त्यो जब एउटा बोको बेचेको पैसा कति आउँछ, कति सुन किन्नु? अब जागिर पनि खाऊ तिमी।
जागिर खान्छु त भनेको नि, जागिर भन्ने बित्तिकै कहाँ पाइन्छ?
हातमा पत्रिका छ, त्यति ढङ्ग छैन। म हेरिदिन्छु, विज्ञापन हेर्ने जाने जागिर खोज्न। ल यहाँ सुन, एउटा अफिसमा कामदारको आवश्यकता, विवाहित पुरुष 25 वर्षभन्दा माथिको, तलब आपसी समझदारीमा। ल तिम्रो योग्यताले भ्याउने रहेछ। तर मैले नबुझेको कुरो बुढो, किन विवाहित पुरुष नै खोज्यो त?
अब अफिसका कर्मचारीले हाकिमको गाली र कचकच सहनुपर्ने हुन्छ। विवाहित पुरुष श्रीमतीले गर्दा बानी परेका हुन्छन्।
एमेडी रूपा गालामा चुप्पा एकचोटि खाइदेऊ, च्यानाकोटी पार्छु पिरती सार्छु घोले छोडो पाइदेऊ।
यो मेरो बैस गर नैस पिरती छाउँदैछ, मनको राजा बजौँला बाजा कार्तिक आउँदैछ।
हेत्तेरिका, कार्तिकमा नगरौँ मङ्सिरमा ठोकौँ बरु।
मन मिलेपछि जहिले ठोक्दा पनि भइहाल्यो नि।
कहाँ त्यसरी हुन्छ त? त्यसरी तिमीले जहिले ठोक्न पायो भने त्यसरी हुँदैन। हाम्रो आमाले के भनेको राजा, हेर बाबु तैँले जस्तो केटी लिएर आउँछस् घरमा लिएर तेरो टाकटुक पारेर मिलाएर ठोकिदिन्छु भन्नुभएको छ।
ए के ठेक्ने कुरो हुँदैछ?
किला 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 ठोक्ने कुरा गरेको, बाख्रालाई किला ठोकेर बाँध्नु पर्यो नि।
हो,
बोकालाई नि किला ठोकेर बाँध्नु पर्यो नि।
ऊ
बोका भनेर मात्र हुँदैन त। बोका बाख्रा पालिसकेपछि त्यसलाई स्याहार्न पनि जान्नुपर्छ यार।
पर्छ पर्यो पर्यो पर्यो।
पानी खुवाउनु पर्यो, दाना खुवाउनु पर्यो, खोले खुवाउनु पर्यो। त्यही भएर
बेला बेलामा काका नामलेको औषधि पनि खुवाउनु पर्छ।
यस्ता बोकाहरूलाई तँलाई डाका अर्काकी राम्री छोरीहरू देख्न नआउने होइन? पक तेरै अगाडि अमेरिका बस्ने केटासँग बिहा गरेर देखाउँछु तँलाई म। कमाइ धमाइ छैन, केटी राम्रा राम्रा केटी फकाउँदै हिँड्छस् तेरीमा बुवासे।
करोडा छोरा ल्याएको केटासँग जान्छ तिम्रो छोरी।
जान्छस् त। होइन तँ चाहिँ के बाँकी हो? सुत्ती कहाँको तेरो? ए फुर गरे।
आज त साह्रै थाक्यो बुढा, टाउको दुखेर मर्न आँटिसक्यो। आजको खाना तिमी बनाऊ है।
ल बनाइहाल्छु नि, यस्तै पर्दा त हो नि बुढा काम लाग्ने भनेको। के गर्छौ त? स्याउ खान्छौ?
खान्न।
अङ्गुर खाउ न त।
खान्न।
केरा खान्छौ?
खान्न।
अनार खाउ न त, अलि तागत आउँछ, कमजोरी भएर हो कि।
खान्न। खान्न क्या खान्न।
पानीपुरी खान्छौ?
आहा खाने जाऊँ न बुढा, पानीपुरी खान जाऊँ न।
काम भयो?
भइहाल्यो नि, ठाउँको ठाउँ थुकेर हिँड्ने।
ठिक्क पर्यो त्यसलाई, मेरो बुढो खोज्न अघि। हन गाउँभरिका दुनियाँका बुढा बिगारेर फसाउँदै हिँड्नेलाई मेरो देवरसँग बे गरिदिन्छु। हन आजकलका केटीहरू के भएका हँ? उता बुढोसँग पनि ठिक्क छ, उता मेरो देवरसँग पनि ठिक्क छ। त्यसलाई त ठिक्क पर्यो। धन्न तपाईँले त्यति काम गरिदिनु भयो बहिनी। अब धेरै त दिन सक्दिनँ, यसो यो काम गरिदिए बापत धन्यवाद स्वरूप है मेरो तर्फबाट।
सेतु, एकछिन म दर्शनीलाई भेटेर आउँछु है।
किन, के काम छ र?
एउटा साथीको म्युजिक भिडियो गर्नुपर्ने छ, अनि दर्शनी डाइरेक्टर पनि हो नि त, त्यही भएर दर्शनीलाई भेट्न जान लागेको।
आहा हो र, त्यसमा त्यो म्युजिक भिडियो मोडल चाहिँ म खेल्छु है त बुढा। ल
के रे, कहाँ तैँले खेल्ने? हुँदैन बुढी, हुँदैन, डाइरेक्टरले नै राख्ने हो नि त म्युजिक भिडियोमा मोडल त।
त्यसो भए भन्देऊ न त एकचोटि दर्शनीलाई।
भन्न त भनिदिउँला, तर त्यसले राख्दैन।
भन्देऊ न, भन्दै एकचोटि।
ल ल ठिकै छ, भनिदिउँला।
दर्शु, के गरिरह तिमी?
ए फुल गोड्दैछु नि, देखिनस्?
यता सुन न, त्यो सेती र ध्वासेलाई नि कति साह्रो पैसाको हौ?
के भयो भन्। होइन के भयो त्यस्तो? सेती दुई जिउकी भइछन् कि क्या हो?
के को दुई जिउकी हुनु नि, यता अलिक आउन अनि भन्छु।
भन्न त्यहीबाट, तँ चाहिँ भर्खर बिहा गरे जस्तो नगर न।
त्यही त, अब बुढी छेउमा पऱ्यो कि पोल्ला जस्तो गर्न थाल्यौ। उहाँ ध्वासे र सेतीको चाहिँ सानो चर्ती कला छैन, दिउँसो र मासै उहाँ आँगनमा चुम्मा र चाटी सानो छैन।
हो र, त्यस्तो गरेका छन् र?
अनि गरेका त छन् त, यहाँ म देखाइदिन्छु हिँड।
के भन्छ यो फेरि?
के भन्छ भन्छ नि, हिँड न उहाँ म देखाइदिन्छु। नपराइकन आउन चुप लाग्यो। ऊ आएर त ऊ।
तेरा बुद्धि त तेरा बुद्धि, के गर्नु र? यो कुन जमानाको रहेछ, कुन जमानाको रहेछ? समय कहाँबाट कहाँ पुगिसक्यो, टिकटक बनाएका।
आहा, हामी पनि त्यस्तै टिकटक बनाउँ न दर्शु, पुरा अङ्गालो मारेर क्या बुढाबुढी।
चुप! तेरो टिकटक काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर टिकटक बनाउनु पर्ने। हिँड मात्र।
कस्तो राम्रो टिकटक भयो है।
त्यही त, तर तिमी आफ्नो एक्लै मात्रै टिकटक नबनाऊ है।
किन नि, केटीको मात्रै गीत आउँदा एक्लै बनाउनु त हो नि, तिमीलाई लाउने हो त।
नाइ क्या सेती, हामी बुढाबुढीको मात्रै टिकटक बनाऊ क्या।
किन नि?
तिम्रो टिकटक हेरेर केटाहरू पछि लाग्यो भने?
हेलो रूपाजी, हल्का चिन्जान ठोकिदिउँ न त।
नाम त थाहै छ, के चिन्जान गर्नु नि अब?
खासमा कुरो के भनेदेखि नि, तिम्रो र मेरो मायाको डोरी बाटेर एउटा पिङ बनाउनुपर्छ। त्यसपछि त्यो पिङमा साडाडाडा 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 गरेर दुईजना हामी खेल्नुपर्छ। यसको लागि तिमी र म हल्का गाढा चिन्जान गर्नुपर्छ।
त्यसपछि गरौँ न त गहिरो चिन्जान। मेरो पनि मोबाइल किन्ने समस्या, रिचार्ज किन्ने समस्या, कहिलेकाहीँ घुम्न जाने समस्या पनि टर्छ।
त्यो त भन्नै परेन नि, दुःख सुखको साथी भएपछि ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो, तिम्रो हरेक समस्या समाधान गर्नको लागि तयार छ यो बुङ्गो।
त्यसपछि अहिले एउटा रिचार्ज कार्ड किन्ने पैसा देऊ न त। ए तँ बौरो के भयो?
केही भएको छैन, पैसा त दिने कि रिचार्जको लागि, तर कति दिने होला? 2 रुपियाँ दिने कि 4 रुपियाँ दिने कि 5 रुपियाँ दिने कि 7.5 रुपियाँ जति दिने कि 10 रुपियाँ जति दिने कि 12 रुपियाँले चाहिँ ठ्याक्कै पुग्छ होला है।
के 5-10 रुपियाँ भने 500 रुपियाँ देऊ न।
ओ my God, 500 रुपियाँ? यसो गरौँ न, अहिलेलाई चाहिँ 100को गरिराखौँ, 1000को पछि गरौँ न नि, हुँदैन? ल अब यो खुसियाली मैले टिकटक बनाइदिउँ नि त है। आऊ। के गरे तपाईँले मेरो यहाँ ढाडै भाँच्यो।
ढाड भाँच्ने मात्र त होइन नि त, तेरो त गर्दन भाँच्नु पर्ने। गाउँघरमा अर्काका चेलीबेटी देख्नु हुँदैन तँलाई, आँखा लगाइहाल्नु पर्ने ध्वासे।
के भएको?
टिकटक पो बनाएको त हामीले।
के गरेको सेती तिमीले यो?
देखेन टिकटक बनाएको।
झन् म बाहेक अरूसँग टिकटक नबनाऊ भनेको होइन तिमीलाई?
गाउँकै मान्छे त हो नि, फरक फरक मान्छेसँग बनाएर भ्युज बढ्दैन त।
झन् लुगा फेरिवरी हिरोनी बनेर अरूसँग 10 थरीको केटासँग टिकटक बनाउँदै हिँड्नलाई त डाका अर्काको बुढीसँग टिकटक बनाउनु लाज हुँदैन तँलाई?
कति शङ्का गरेको तिमीले?
तिम्रो पो विश्वास छ त, जमाना खराब छ। बाबुद्वारा 10 वर्षे बालिका बलात्कार, कसैको भर छैन। यहाँ समाचार पढ।
हेलो, एकछिन है। एउटा साडी किन्दा 50% छुट, कन्ट्याक्ट नम्बर। के गरेको तिमीले?
कन्ट्याक्ट नम्बर थाहा भयो भने त 50% छुट भनेर किन्न कुदिहाल्छौ, त्यही भएर 100% बचाएको हो।
ए धुपौरे, के भयो? पुरै झोक्राएर गएछस् त। यस्तै मोडमा एउटा टिकटक बनाउने हो कि?
टिकटक टिकटक तेरो टिकटक मान्छेले कस्तो टेन्सन भइरहेको छ उसलाई टिकटक बनाउनु।
के टेन्सन भयो? के टेन्सन भयो?
चिनी किन्ने पैसा पनि गयो, झन्डैले ढाड पनि यहाँ कुदो भयो।
कसरी?
खासमा कुरो के भने नि होइन, त्यो पटपटे काकाको त्यो मित छोरी छ नि, त्यसलाई अघि त्यहाँ मैले बाँस हानेर ठ्याक्क भेटिरहेको होइन, क्या मन पऱ्यो मलाई। अनि मैले नि यस्तो इन्ट्रोडक्सन हाल्यौँ न भनेर भनेको है, अनि त्यसले मलाई 100 रुपियाँको रिचार्ज कार्ड हाल्यौँ न भनी, अनि मैले 100को रिचार्ज कार्ड हाल्ने। अनि त्यसपछि उहाँले पनि यसो एउटा टिकटक चाहिँ बनाइदिनु होला भनेर होइन, यसो टिकटक बनाउनु लाग्यो होइन, त्यो पटपटे काका आएर ढाडै भाँचिने गरेर हानिदिनु भने झन्डै ढाड भाँचेको क्या। अब घरमा गएर के भन्ने?
पैसा हरायो भन्दैन, त्यही जब के टेन्सन?
पैसा हरायो भन्ने? पैसा हरायो भन्न त भन्ने कि, तर कसरी हरायो भन्ने? खल्तीबाट दुलो परेर झऱ्यो भन्ने कि होइन, कसैले मलाई लुट्यो भन्ने कि, न मैले कसैलाई सापटी दिएर लिन बिर्स्यो भन्ने कि, न मलाई कसैले मेरो पैसा चाहिँ दिनुपर्छ भनेर धम्की दिएर लग्यो भन्ने कि, कि कसैले मलाई लुटेछ भन्ने?
चुप लाग, आइडिया दियो आफूलाई दिमाग चढ्छ। छट।
अब त सोझो मान्छे बिना कारणै दुःख पाउँछ यार।
हेर बुढा, अब टिकटक बनाउने हो दामी दामी, अनि टिकटकबाटै भाइरल हुने हो। त्यसपछि त फिल्म खेल्न पाइन्छ, म्युजिक भिडियो खेल्न पाइन्छ, सिरियल खेल्न पाइन्छ, हा कस्तो मजा आउँछ।
भयो क्या बुढी, यो टिकटकको पछाडि नलाग्न हौ।
किन नलाग्नु नि? हिट भयो भने त दाम पनि कमाइने, नाम पनि कमाइने। बुढी हिट भएको मन पर्दैन?
बुढी हिट भएको त मनपर्छ, तर बुढी नै गुमाएको चाहिँ मन पर्दैन नि।
के रे, शङ्का गरेको तिमीले मलाई?
विश्वास लाग्छ बुढी, तेरो विश्वास लाग्छ। जति मन लाग्छ त्यति टिकटक बनाएर बस।
ल ल।
हात्तीको छातीमा फटाङ्ग्राको लात्ती, श्रीमतीको अगाडि म पनि बिरालो नै हो साथी।
दर्शने
हल्का टिकटक।
त पनि टिकटक
हो त, गजब पो हुँदो रहेछ त। पहिला पहिला मनमा यसलाई किन टिकटक बनाकी भन्दै गाली गर्थे, अहिले त आफैलाई पो रहर लाग्न थाल्यो त। फेरि राम्रो भयो भने त भाइरल भएर फिल्म, टेलिफिल्म, म्युजिक भिडियो पनि खेल्न पाइन्छ रे नि त। त्यही भएर आइज त एउटा टिकटक हामी पनि बनाइहालौँ।
चुप! तेरो टिकटक तेरो भाइरल तैसँग राख। अब त श्रीमती बचाउने गाह्रो हुने भो। मनमाया खोइ त, मनमायालाई सम्झाउनु लाउनु पर्यो।
खोइ सेतीलाई भेट्छु भन्दै गएकी थिएँ, त्यतै गए कि?
बनाएर तेरो टिकटक।
टिकटक बनाउन नि साह्रो मरेछ फेरि। होइन त्यहाँ जाऊ, पसलबाट चिनी लिएर आउनु पनि यत्रो समय लाग्छ तँलाई?
लाग्छ त कहिले काहीँ जिन्दगीमा, कस्तो लाग्छ त भनेर मलाई होला।
खोइ त अनि चिनी।
चिनी?
घुमाएर कुरा नगर त, सिधा सिधा भन् के हो। अनि तँ चिनी किन्न गएको मान्छे चिनी नकिनेर के किनिस् त रे डाका?
खासमा कुरा के भने नि दाइ, चिनी किन गइरहेको थिएँ, बाटोमा लडेँ, तपाईँले दिएको पैसा त त्यही झरेछ, अनि चिनी किन्ने ठाउँमा यसो पैसा दिनु लाग्यो पैसा रहन्छ, फर्केर टिप्न आएको चढीले टिपेर लगेछ।
थुक्क तेरा ढङ्ग, के गर्नु र, एउटा काम गरेर अर्को के गरेर आउँछ, के गर्नु तँलाई त।
धुपौरे, अघि तिमीले दिएको पैसाले मैले रिचार्ज कार्ड किनेँ, तर
के गर तर? राम राम, तँ डाकालाई खुरुक्क घर जाऊ। तर तेरो सबै कुरा मलाई थाहा हो नि त। तँ डाकालाई त तँलाई त मैले केही गर्नु नहुने हो।
ए दाइ, ए दाइ, ए दाइ।
तँलाई डाका त्यतै जा त। के टिकटक बनाइराखेको बेला मुडै अफ गरिदियो डाकाले।
सँगै म्युजिक भिडियोमा काम गर्न पाएँ सेतीजी, मलाई एकदम खुसी लाग्यो क्या। तर एक्चुली तपाईँ म्यारिडी भए पनि मलाई केही फरक पर्दैन, तर तपाईँ मलाई एकदम मन पऱ्यो, मसँग बिहे गर्नुहुन्छ?
हुन्छ नि त, मलाई पनि मेरो बुढो त्यति मन परेको छैन, काले न काले हेर्नै नहुने छ ल। हुन्छ।
आज र मैले भातै र खायो तिउन त गाबैको, के माया गरिथ्यौ तिमीले साइली म जस्तो जाबाको, के माया गरिथ्यौ तिमीले साइली म जस्तो जाबाको।
ठिक छ नि लुगा त?
ठिक छ,
होइन ठिकै छ। ल क्यामेरा यहाँ राख्नुपर्छ। यसो गरौँ सेती दिदी, तिमी चाहिँ गब्बर सिंह बन होइन, म चाहिँ राज सम्हाल बन्छु क्या।
भन त
यो हिन्दी र नेपाली मिसाएर टिकटक बनायो भने नि आजैको आजै भाइरल भइन्छ कि।
है।
ल सुरु गरौँ।
कितने आदमी थे?
दो थे सरकार।
वो दो और तुम तीन, वो भी खाली हाथ आया है। क्या समझ के आया हो? सरदार खुश हुआ?
साथीको लागि यो हात सलाम हो भने दुश्मनको लागि यो हात फलाम हो।
हाँस्ने हँसाउने हो भुँडी मिची मिची, हाँस्ने हँसाउने हो भुँडी मिची मिची। काम छैन काज छैन तर सधैँ बिजी, काम छैन काज छैन तर सधैँ बिजी। सुर छैन ताल छैन नाचिदिने छम छम। यो हो खित्का.com, यो हो खित्का.com। रम्ने रमाउने हो मानी रीतिथिति, रम्ने रमाउने हो मानी रीतिथिति। डल्लो परी परी हाँस्यो लाउन खिती तिती, डल्लो परी परी हाँस्यो लाउन खिती